नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गरेँ। फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। हेर्दै गर्नु, म भर्खरै उठेको, जाडो छ धेरै, हुस्सु लागेको छ यहाँ हाम्रो ठाउँतिर। अनि सबैजना सन्चै होला, आरामै होला, हामी पनि ठिकै छौँ। अनि यता भिडियो चाहिँ हस्बेन्डजीले त्यहाँ बिरुवा पानी लाउँदैछ, त्यसै भिडियो देखाउने। हेर्दै हुस्सुले हुस्सुले फुलहरू पनि बन्द साग भिज्यो क्या हो, त्यो टालो भिज्यो जस्तो नि। उता लसुन अलिक भिजेको छैन मलाई त।
भिज्यो भिज्यो भिज्यो।
अलिक छ्याप्प हाल्नुपर्छ कि। ल पानी फुलमा, बिरुवामा। अलिक मजाले भिजाउने भनेको मैले, अहिले घामले सुक्छ।
मजाले भिजाउनुको पाइप जोड्ने, तलको पाइप जोड्ने,
त्यसो त हुँदैन कि, छ्यार गर्ने। त्यसो त जिमा हुन्छ भने ल्याप ल्याप पानी पाइप जोड्छ। त्यसैले छ्यार मजाले एक माटो भिजोस् न, एक इन्च जति।
फेरि फेरि ल्याऊ उसमा कसले त्यहाँ समाइराख्नु पर्छ। फेरि फेरि लगाइदिने बिचमा यहाँबाट पानी
ल साग त सबै भिजेको छ। यो फुल पनि एक फुलेछ त, ऊ दुईवटा फुल्यो क्या हो,
कहाँबाट ल्याएर
एउटा मात्रै रहेछ। कहाँबाट ल्यायो? कहाँबाट दिदी? ए
चौकी त गोदाबाट ल्याएर
तपाईँ पनि गर्नु पर्ला। न लाल लाग्छ भने किन बोलिरह।
पानी।
ल यो झर्ने बेला हो कि के के मर्ने बेला नि, पात झर्ने बेला आइरहेछ होइन। उ त्यो भोकरेहरू सबै झरिरहेको छ निभाएको। त्यो लसुनमा राम्रो।
पैसा हुनु पऱ्यो नि त, पैसा छैन।
उता दुईजना दुईजना उचाल्ने नि उता, अब बडा च्यातिन्छ।
पल्लो चाहिँदैन पानी त यहाँसम्म त केही हुँदैन।
अनि दुईजना उचाल्ने गर।
त्यो चिसोमा लग्नु।
ल हाम्रो धान पनि मिलमा पठाउनु लाग्यो।
कति भयो त?
दुईवटा लानु पऱ्यो भने हिसाब गरेर बडा च्यातिन्छ।
भित्र छिरो भयो।
भरे चामल फेरि भरे मात्रै।
करामे पात हाल्नु। भुइँमा हाल्दा नि हुन्छ तल, हो तल।
टिप च्यातेर यहाँ त टेकेर फेरि बुढा च्यातिने भयो।
ठाडो गर न।
निकाल्नु टाइम छैन भने कि अरूभन्दा पनि यति नहोला।
भयो भयो, त्यति भयो भने हुन्छ।
ल ल जतिखेर भ्याउँछ त्यतिखेर ल्याउनु न।
भरे बिहान गर्नु न आफ्नो टिप नोट गर्नु।
ल कहिले बेलुका पनि हुनसक्छ।
अँ हुन्छ हुन्छ। यहाँ बाख्रालाई बार लगाउँदै, बार लगायो भने के छिरिहाल्छ। तोरी खानु आइसक्यो, हिजो भ्याइसक्यो। ल बार लगाउने मान्छे यहाँ।
त्यो केराको पात खाइसक्यो भने गिरेको
बाँदरले केराको पात पनि लासेर के उता माथि लहरा चाहिँ फालेर उता खोल्सातिर फाले हुन्छ, त्यो भोलि पर्सि ल त्यो फुल झरेर सबै हुन्छ। कसारीहरू त्यता छैन, अब सिद्धियो होला होइन। डिबिसी मात्रै हालिदिइराख्ने पछि भिडियो गएँ साथीहरू, अब सिद्धिनु लाग्यो, सिद्धिएर आउनुहुन्छ।
गएँ के अरे ऊ सिधै राम्रो हुन्छ। हस्बेन्डजी चाहिँ म चाहिँ लाग्यो घरतिर। मेरो घरतिर अलिक काम छ। ऊ त्यहाँ हो, किन त्यहाँ ऊ त्यहाँ ल ओइ देख्ने छोडिदिने झार झिक्ने हो, गइँदैन फेरि। के भएर ल पनि थाहा छ। एकैचोटि हाल्छु मैले मल मल भइरहेको छ। के मलाई त्यस्तो राँगो मल हालेको, मलाई नहालेको जस्तै भएको यो। ल्याइदिन्छ त्यो चाहिँ ढिलो ढिलो गर्छ। त्यो तिनीहरूको सागको गुन्द्रुक हाल्ने आएछ
सबै झुरेर खतम भएर चाहिँ बिहान गर्नुपर्ने।
साथीहरू। प्लास्टिक खोज्नु पऱ्यो एउटा, प्लास्टिकको डल्लो पारेर उयो दुईवटा। अस्ति अर्को पनि यहाँ ब्लक देखेको खै त, एउटा मात्रै छ त ब्लक, दुईवटा ब्लक भ्याट्ट थिचिदिनु त्यहीँ।
त्यो सानो छ, ए फुटेको छैन।
हिजो पनि लेखेको छैन, मैले अस्ति पनि लेखेको छैन। गुन्द्रुक पखालिँदै कुटिसक्यो।
मुला पनि
यो त कम खर्च छ नि, च्याक्कै च्याक्कै। ल हाम्रो चाहिँ गुन्द्रुक बनाएको तरिका यस्तो हो। अब यहाँतिर जसले पनि यसरी नै बनाउँछ, हाम्रो पहाडतिर चाहिँ यसरी बनाउँदैन।
कसरी बनाउँछ?
त्यही भएर पहाडतिरको साथीहरूले हेर्नुहुन्छ भने सिकिरहनु होला भन्दै बनाइरहेको छु मैले।
पहाडमा कसरी बनाउँछ?
यहाँ हाल्ने क्या अब पहाडमा हालेको तरिका रहेछ, पिठोले मल्दैन, डल्लो पारेर त्यतिकै ढुङ्गोमा ओख्लीले खान्छ हाम्रो त मुसुरीले। सिकिराख्नु तपाईँलाई पनि सजिलो तरिका छ। त्यो तातो पानीमा नि मल्न मल्दैन।
तातो पानीमा मोल्नु पर्ने होइन खास त?
हाम्रो त माथि तातो पानी मल्दा यो चिसो पानीमा मले पनि यो पनि चट्ट अमिलो हुन्छ, हाम्रो भन्दा पनि तातो पानी भन्दा मल्दैन।
तातो पानी अम्लो होस् भनेर हो।
यो चाहिँ पिठोले मल्यो भने चाहिँ एकदम अमिलो हुन्छ है।
अलि हाल्यो भने टन्नै टन्नै हाल्नु पर्छ।
डल्लो थोरै हाल्नुपर्छ क्या, झर्छ त्यो मात्रै हाल्ने हो त होइन के। अरू पिठो होइन, मकैको पिठो हालिदिनु होला फेरि भनेर सिकाइरहेको छु मेरो दिदीबहिनीहरू दाजुभाइहरू।
त्यो मुलाको पनि अलिकति यसै सिन्की हाल्नु पर्ने।
ए त्यो मुलाको सिन्की नहाल्नु बेकार, म त मुला हाल्नु चना बनाएर भोलि पछि गर्मी शीतल हुन्छ। आज हामीलाई यो बनाउँदै मिलाउँदै ल्याउनु पऱ्यो के भनेर यहाँ यस्तो गर्दै ल्याउनु पऱ्यो नि त। यो टोक्ने राख्छ त्यसले भरे पोका परेर कोही ठाउँमा हावा छिरेर ठुलो हाल्यो भने त छर यसो छेउ कुनाबाट मिलाउँदै ल्याउने। खै प्लास्टिकको ठुलै भएछ त्यस्तो गुन्द्रुकको सोह्रै सानो प्लास्टिक यस्तो गरेर ल्याउनु यसरी खाँद्नुपर्छ यसरी यसरी भइसक्यो भइसक्यो त बटार्नु पर्दैन। यहाँ चाहिँ बिचमा चाहिँ मजाले खाने क्या, यहाँ चाहिँ छोक्नु भइरहेछ। म चाहिँ काठमाडौँमा हुँदै सिकेको हो। यहाँतिर पनि यसरी नै हाल्दो रहेछ, मैले हालेको जस्तो।
काठमाडौँमा पनि यतैको मान्छे सिकाएको होला खासमा। यहीँ थियो अलिकति पिठो,
हजुर।
सबै दल दल पार्ने छ नि यहाँबाट।
त्यो थियो।
त्यो पिठो पुग्यो, अब हालिदिनु। फेरि कोदोको र गहुँको नहाल्नु होला है, यो मकैको मात्रै नि।
कोदोको हुन्छ।
कोदोको तिन त्यहाँ कालो भइहाल्छ नि,
कालो भयो भने स्वादिलो हुन्छ।
छोइन्छ। भयो भयो भयो, कति धेरै हाल्यो क्या, रानीलाई दिन्छ खालि। यहाँबाट झरेको रानीलाई हाल्नु भयो भयो। अब म चाहिँ भोलि काठमाडौँ जान्छु, मेरो एउटा सानो सानो काम छ, घुम्नु जाने हो। अरू काम केही पनि छैन। अनि गुन्द्रुक चाहिँ आएपछि मात्रै निकालिन्छ होला। गुन्द्रुक निकालेको हुन्छ, अनि पानी परेर गुन्द्रुक निकालेको देखाइदिन्छु।
पानी पानी रहेछ।
धेरै पिठो हाल्नु पर्छ भने कस्तो हाले हालेको है। म चाहिँ त्यतिमा त झन्डै डेढ महिना जति पिठो गएछ है।
अब भयो, लास्ट सबै हालिदिनु।
त्यस्तो धेरै थियो, मैले पनि त्यस्तो धेरै पनि हालिदिन्छु।
राम्रो हुन्छ नि त।
दबाई माथि हो फेरि। ल ल, आजको भिडियो चाहिँ अब यति नै हुनेछ। हाम्रो कामधाम आज यस्तै हो। बिहानदेखि अहिले 4 बजे, ट्याक्कै 4 बजिसक्यो। अब चाहिँ मैले भिडियो इन्ड गर्न जानु लागेँ। आजको हाम्रो काम मैले त्यही हो, बिहान पानी फुलमा लगाएको, पानी बिरुवामा पानी हालेको, बारसार लगाएको, गुन्द्रुक सुन्द्रुक बनाएँ हाल्यो, त्यही भिडियो बनाएको त्यही हो। त्यस्तै हो हाम्रो गाउँको भिडियो। अब हाम्रो जहिले पनि यस्तै हो, खेती किसानी मान्छे हामी जहिले व्यस्तको व्यस्तै रहन्छौँ होइन। सिजन जुन जस्तो सिजन हुन्छ उस्तै काम परेको हुन्छ। र मेरो भिडियो अब 3 घन्टा जाँदैछु। भिडियो सुरुदेखि हेरेर माया गरिदिनु होला, अन्तिमसम्म साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै आजलाई चाहिँ मैले भिडियो इन्ड गर्न जाँदैछु। भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। फेरि अर्को भिडियो लिएर आउनेछु। भिडियो लिएर आउनेसम्म भिडियो हेर्दै गर्नुहोला। अबको भिडियो चाहिँ काठमाडौँ जाने, हामी काठमाडौँ जाँदैछौँ, त्यही भिडियो आउनेछ। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।